नेपाल प्लस रेडियो एवं टेलिभिजन।
नमस्कार, तपाईँ हेर्दै अनि सुन्दै हुनुहुन्छ नेपाल प्लसको प्रस्तुति कार्यक्रम जानकारी। जानकारी लिएर सदाको साता झैँ आज पनि म प्रकाश उपस्थित भइसकेको छु। तपाईँले हामीलाई हेर्न अनि सुन्नको लागि www.nepalplusradio.com, त्यस्तै गरी युट्युबमा गएर तपाईँले नेपाल प्लस टिभी सर्च गरेर हामीलाई सहजै रूपमा हेर्न अनि सुन्न सक्नुहुन्छ। सदाको साता झैँ आज पनि मसँग एकजना अतिथि हुनुहुन्छ। मैले कहिले लोकगीत सङ्गीतमा लागेर चर्चा अनि परिचर्चा कमाएका कलाकारसँग कुरा गर्छु त कहिले नवकलाकार जो लोकगीत सङ्गीतमा लाग्न चाहनुहुन्छ उहाँसँग कुराकानी गर्छु। आज पनि मसँग एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ जो व्यक्ति लोकगीत सङ्गीत मात्र नभइकन आधुनिक हिन्दी लोकगीत साथै क्यारिकेचर पनि गर्नुहुन्छ। आज मसँग सम्प्रदा हुनुहुन्छ। लोकगीत सङ्गीतमा बिस्तारै बिस्तारै, गीत सङ्गीतमा बिस्तारै बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। बहिनी, तपाईँलाई स्वागत छ।
धन्यवाद है।
सन्चै आरामै हुनुहुन्छ?
अहिलेसम्म ठिकै भन्नुपर्छ।
बहिनी, आजभोलि केमा व्यस्त?
आजभोलि त्यस्तो खासै त केही पनि छैन। यो बाहेक म एउटा दोहोरीमा काम गर्छु। बेलुका चाहिँ मेरो दोहोरी म जान्छु, त्यतैतिर हो। दिउँसोभरि खासै त्यस्तो कुनै काम हुँदैन।
दोहोरीमा गएर गाउँदाखेरि अब गाउने मान्छे कलाकार दोहोरीमा गएर गीत गाउनु पर्दा अब तपाईँ त अब मल्टी ट्यालेन्ट भनौँ अथवा कुन शब्दले तपाईँको चर्चा गरौँ, आधुनिक पप त्यस्तै गरी हिन्दी लोकगीत गाउँदाखेरि तपाईँ दोहोरीमा चाहिँ खास बढी कुन गीत गाउनुहुन्छ?
मलाई चाहिँ त्यति धेरै पनि नभन्नुहोस्, म त्यति धेरै प्रोफेसनल पनि होइन, तर कति भन्दाखेरि सबै चिजको अलिअलि नलेज लिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले म प्रायः जस्तो लोकगीतहरूमा पनि एकल लोकगीतहरू मलाई धेरै नै मनपर्छ र म दोहोरी पनि गाउने गर्छु। यस्तो उस्तो भन्दा पनि मलाई प्रायः एकल गीतहरू धेरै मनपर्छ लोकगीतमा पनि।
लोकगीत गाउनुहुन्छ, तपाईँको जन्म कहाँ अनि कहिले?
मेरो जन्म चाहिँ खास भारतको उत्तर प्रदेशमा भएको हो। अनि त्यहाँको पनि युपी भन्ने ठाउँमा मेरो जन्म भयो। अनि म पछि यहाँ नेपालमा आएर अहिले म यहीँ छु।
इन्डियामा जन्म भइसकेको मान्छे इन्डियामा जन्म लिएर नेपालमा आएर लोकगीत सङ्गीतमा लाग्दाखेरि तपाईँलाई कस्तो अनुभव भएको छ?
सुरु सुरुमा त गाह्रो हुन्थ्यो, अब ल्याङ्ग्वेजदेखि लिएर हुन्छ नि एउटा अब आफूलाई त्यहाँनिर यहाँको रहनसहनमा भिजाउन धेरै गाह्रो पर्यो, तर पछि पछि सजिलो नै भयो, त्यस्तो खासै केही पनि गाह्रो भएन।
तपाईँ लोकगीत सङ्गीतमा लागिरहँदा उहाँको भाषा यहाँको भाषा नमिल्ने, त्यस्तै गरी अब हिन्दी इन्डियामा भनेपछि हिन्दी चल्ने ठाउँमा आएर नेपाली गाउनु पर्दा, नेपालमा आएर नेपाली गाउनु पर्दा तपाईँको त्यो अनुभव त छँदैछ। सुरुमा खास कसरी लाग्नुभयो लोकगीत सङ्गीतमा?
मलाई चाहिँ मेरो एकजना दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ इन्करेज गर्नुभयो। म पहिला सानैबाट थोरै थोरै गीतहरू गाउँथेँ, प्लस अब हुन्छ नि प्रोग्रामहरू भयो भने स्कुल टाइममा, अनि मेरो एकजना दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ अब ल ठिकै छ तिमी राम्रो गर्न सक्छौ भन्ने खालको एउटा हुन्छ नि सपोर्ट दिएर चाहिँ म यहाँसम्म छु।
दाईको सपोर्टले गर्दा आज तपाईँ लोकगीत सङ्गीतदेखि लिएर आधुनिक पप हिन्दी सबैमा हुनुहुन्छ। तपाईँले म्युजिक सिक्नुभएको छ कि छैन?
मैले म्युजिक सिकेको छैन भनौँ भने पनि पाप लाग्ला, छ भनौँ भने पनि त्यति धेरै छैन। म म्युजिकमा ब्याचलर सम्म गरेको छु, डिप्लोमासम्म गरेको छु मैले।
त्यत्रो सिकेर तपाईँले सिकेको छैन भन्नुहुन्छ, खासै सिकेको छैन भन्नुहुन्छ। खास त्यो नलेज लिनुपर्दा फेरि नलेज लिएको छैन भन्दाखेरि अप्ठ्यारो पर्ला नि।
होइन, त्यस्तो पनि होइन। अब कस्तो हुन्छ नि, म्युजिक भन्ने एउटा यस्तो गहिराइ हो जहाँ चाहिँ जति गए पनि अथवा जति नै सिके पनि त्यसको पुरा कहिले पनि हुँदैन, त्यो अर्थमा त्यो भनेको हो।
तपाईँले अब गीत सङ्गीत सिक्दा नेपालमै सिक्नुभयो अथवा उतै भारततिर सिकेर नेपाल आउनुभयो?
मैले खास गीत सङ्गीत मैले त्यसरी प्रोफेसनल स्कुलमा सिकेको होइन। मेरो बाबा हुनुहुन्थ्यो सिद्धान्त, उहाँको अहिले बित्नु भइसक्यो उहाँ, अस्ति भर्खरै उहाँ हामी सबैलाई छोडेर जानुभयो, तर उहाँको योगदान हो। उहाँले चाहनुहुन्थ्यो कि म केही गरौँ, म्युजिकल लाइनमा अगाडि बढौँ भन्ने उहाँले चाहनुहुन्थ्यो। त्यसैले केही केही कम्पलसरी क्लास हुन्छ नि, त्यो मैले घरमै सिकेको हो खास।
बाबाको सल्लाह सुझाव अनि बाबाको यो म्युजिकली ज्ञान लिएर तपाईँ अगाडि बढिरहँदा अहिलेसम्म तपाईँ गीत गाएर यहाँ ठाउँसम्म आउँदाखेरि तपाईँले भोग्नुभएका अनुभवहरू, अब कुनै गाह्रो, अब अप्ठ्यारोहरू केही छन्?
त्यस्तो त भइहाल्छ नि। एक त अब हजुरलाई जानकारी गराऊँ, म चाहिँ सुरुमा चाहिँ म चाहिँ ब्लाइन्ड होइन, अनि म एकदमै आँखाले देख्न सक्ने, सबै कुरा हेर्न सक्ने थिएँ। अनि म चाहिँ पछि ब्लाइन्ड बनेको। ब्लाइन्ड हुँदाखेरि कस्तो हुँदो रहेछ भने आफूसँग ट्यालेन्टेड भएर पनि आफू जान्न सक्छु, मतलब म केही गर्न सक्छु भन्ने आफूसँग क्षमता योग्यता भए तापनि यो स्वार्थी संसार हो होइन, समाज हो, यहाँ चाहिँ त्यति ज्यादा अवसरहरू नपाउने हुन्छ नि। प्लसमा अब पाए पनि अलिकति हामीलाई चाहिँ अब डिजेबल भन्ने ढङ्गले पछाडि पार्ने त्यस्तोहरू धेरै नै भयो। अब त्यो सुनाउँदा अहिले दिनै बित्ला होइन, त्यति गहिराइमा नजाऊँ।
धेरै।
जे होस्, म यहाँ आउने बेलामा मैले धेरै नै स्ट्रगल गरेको छु, यति नै बुझ्नुहोस्।
तपाईँ अब पोखरामा आएर पनि दोहोरीमा हुनुहुन्छ, अब डिसेबल मान्छे तपाईँको अब त्यो रातिको समयमा घर जानुपर्ने, अब साँझको समयमा आउनुपर्ने, त्यो समयहरूलाई खास कसरी म्यानेज गर्नुभएको छ?
मैले चाहिँ खास भन्नुपर्दा अनि जाने बेलामा चाहिँ हामी आफ्नो भाडा तिरेर पब्लिक बसमा जाने हो, अनि आउने बेलामा चाहिँ त्यहीँ अफिसको स्टाफ गाडी हुन्छ, अनि उहाँहरूले ल्याइदिनुहुन्छ। जाने बेलामा पनि कुनै प्रब्लम छैन, मसँग दाइ हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु है। अनि उहाँको सहायताद्वारा म जान्छु। जे होस् मलाई हिँड्नलाई त्यस्तो कुनै प्रब्लम हुँदैन।
हजुरलाई त्यस्तो समस्या हुँदैन। अब भनिन्छ अब लोकगीत सङ्गीतमा लागेर पनि अब दोहोरीमा काम गरिरहँदा दोहोरी साँझको साहुहरूले अलिकति स्यालेरी दिनमा केही गडबड गर्ने त्यस्तो हुनुहुन्छ भन्छन्, तपाईँलाई कतिको परेको छ?
त्यो त यस्तो हो, सबैजनालाई नै पर्ने कुरा हो, मलाई मात्रै होइन, होइन। अब दोहोरी साँझ भन्ने बित्तिकै त्यहाँनिर चाहिँ पैसाको मुहानै हुन्छ अथवा पैसाको बोटै फल्छ भन्न पनि सकिन्न होइन। मैले अहिलेसम्म काम गरेको दोहोरीहरूमा त्यस्तै त्यस्तै छ, तर पनि अब त्यसलाई चाहिँ आफूले कसरी हुन्छ मेन्टेन गरेर लानुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले त्यो दोहोरीमा काम गरेर अब आफ्नो पारिश्रमिक नपाउँदा, तपाईँले अब आफूले काम गरेको अलिकति खर्च पनि कम पाउँदाखेरि तपाईँले अब त्यहाँ भन्नु हुँदैन अब हामी अब यसरी गरेको मान्छेले भनेर त्यस्तो केही सोच्नु हुँदैन त्यहाँको साहुहरूले?
त्यो त सोच्ने मान्छेले सोध्छ, मैले अघि नै पनि भनिहालेँ, दुनियाँ स्वार्थी छ होइन। चाहेसम्म र सकेसम्म चाहिँ कसैलाई फ्रीमै काम लगाऊँ भन्ने खालको मान्छेहरू पनि यहाँ धेरै नै भेटिन्छन् होइन। परेको छु त्यस्तै त्यस्तैमा होइन। तर यो नेपाल प्लस जुन यो हजुरहरूले चलाउनु भएको यो एउटा चाहिँ अभियान भनौँ यसलाई होइन, आफ्नो मनको कुराहरू राख्न पाउने एउटा थलो भनौँ, यो रेडियो प्लस टिभी मार्फत के भन्न चाहन्छु भने हामीले पनि गरेको काम हो होइन, हामीलाई पनि काम अनुसारको दाम दिनुपर्छ भन्ने चाहिँ यो रेडियो मार्फत म सबैजना दोहोरीमा अथवा जुनसुकै पेसामा अनुबद्ध हुनुभएको सम्पूर्णलाई म भन्न चाहन्छु।
हुन्छ, अब हामी कार्यक्रममा नि धेरै कुराकानी गर्नु नै छ, अझै कुराकानी अझै सुन्नु छ, धेरै कुराकानी त गरिसकेका छौँ। हेरेर अनि सुनेर बस्ने साथीहरूलाई लाग्न सक्छ कति धेरै बोलेको, अब बहिनीको आवाजबाट गीत सुन्न पाए पनि हुन्थ्यो भनेर भन्नुभएको छ होला, सोच्नुभएको छ होला, एउटा गीत गुनगुनाइदिनुहोस् न।
त्यति राम्रो खासै त आउँदैन, अलिअलि हो, कहिले कहिले गाउँछु। अहिले चाहिँ म यो विष्णु माझीले गाउनुभएको एउटा लोक डोयर सङ भन्छ यसलाई, त्यो थोरै म केही मात्रामा गुनगुनाउन चाहन्छु। संसार खोजे काहीँ पनि भेटाइन, तर पनि भेट्ने आस मेटाइन, फाट्यो रुमाल धुँदा तिमीले दिएको फाट्यो रुमाल धुँदा, मेरो त जिन्दगी गयो रुँदा रुँदा, तिमीले दिएको फाट्यो रुमाल धुँदा, मेरो त जिन्दगी गयो रुँदा रुँदा। यति नै दादा।
यति राम्रो स्वर भएको मान्छेले अब तपाईँको स्वरमा यस्तो जादु छ कि हेरेर अनि सुनेर बस्नुहुने साथीहरूलाई मन्त्रमुग्ध पार्ने पनि तपाईँको स्वर रहेछ। हामीले सुनिसकेका छौँ, श्रोता साथीहरूले अनि दर्शक साथीहरूले अनुभव गरिसक्नुभयो होला। तपाईँको यति राम्रो स्वर हुँदाहुँदै अब तपाईँले गीत सङ्गीत झिक्ने कुनै विचार गर्नुभएको छ कि छैन?
त्यो त मनको इच्छा मनैमा रहन्छ भन्ने जस्तै हो। अहिले चाहिँ म साँच्ची भन्नुपर्दा फाइनेन्सियल्ली अलिकति स्ट्रङ छैन। अनि गीत भन्ने बित्तिकै आफूले लगानी गर्नलाई आफूसँग लगानी गर्ने पैसा हुन पर्यो। अनि प्लस पोइन्टमा अब हुन्छ नि, गीत गाउन भनेर मात्रै पनि भएन, राम्रो गीत चाहियो होइन। फेरि आफूले गरिसकेपछि नराम्रोमा आफ्नो अब ध्यान जान्न, त्यही त हो। मेन भनेको फाइनेन्सियल सपोर्ट अहिले चाहिँ त्यति जुटी नसकेको हुँदा एल्बम निकाल्ने चाहिँ अहिलेसम्म सुर भए पनि त्यस्तो खासै चान्सहरू छैन।
तपाईँको स्वर भए पनि त्यस्तो चाहनाहरू छैन। अनि सम्प्रदाले खास कस्तो कस्तो गीत गाउनुहुन्छ?
मैले चाहिँ विशेष गरी म खास त म हिन्दी फिल्डको हो, किनकि मेरो जन्मथलो पनि इन्डिया अनि म हुर्केको पनि इन्डियामै भएको भएर खास चाहिँ मेरो बेस चाहिँ हिन्दी हो। अनि तर म गाउनलाई म आधुनिक गीत गाउँछु, त्यसपछि लोकगीत अनि दोहोरी अनि त्यसपछि लिएर गजल अनि इङ्ग्लिस सङहरू हल्का हल्का अनि त्यसपछि यो तिब्बतियन सङहरूदेखि लिएर गीतहरू म सबै गाउँछु। मेन चाहिँ तर मेरो हिन्दी आधुनिक प्लस लोकगीत हो।
तपाईँमा यति धेरै गीत गाउने कला अनि क्षमता खास कसरी जुट्यो?
मैले अघि नै पनि भने, मेरो बाबा हुनुहुन्थ्यो, उहाँको प्रेरणाद्वारा म म्युजिकल लाइनमा यहाँ अहिले यसरी छु। उहाँले मलाई बच्चा बेलादेखि नै त्यो हार्मोनियम पक्रेर सारेगमको सरगम गर्न लाउनुहुन्थ्यो। त्यतिखेर मलाई अलिअलि याद छ, म जम्मा 5 वर्षको मात्रै थिएँ। मेरो बाबाले मलाई त्यसरी प्र्याक्टिस गराउनुहुन्थ्यो। खास मेरो बाबाको प्रेरणा भन्नुपर्छ।
तपाईँलाई अब भनिन्छ नि, गीत सङ्गीतमा लागेर लोकगीत गाउन सक्ने मान्छेले आधुनिक गीत गाउन नसक्ने अनि आधुनिक गाउने लोकगीत त्यो त अब आफ्नो ठाउँमा छ। तपाईँले अब हिन्दीदेखि लिएर यत्रो भाषाका गीतहरू गाउनु पर्दा अब कसरी गाउनुहुन्छ?
मलाई चाहिँ यस्तो हो, पहिला सुरुमा मैले हिन्दी गीत गाएँ, हिन्दीमा बेस बस्यो। त्यसपछि मैले आधुनिक गीत गाउन थालेँ। आधुनिक गीतमा मलाई स्क्रिप्टमा अप्ठ्यारो हुन्थ्यो, झुटो नबोलौँ, किनकि म इन्डियाबाट आएको मान्छे, मलाई नेपाली गाह्रो हुन्थ्यो। अझै पनि कुनै कुनै बेलामा हिन्दी वर्डहरू जान्छ मेरो मुखबाट, मैले बोल्न पऱ्यो भने। अनि जे होस् अब हुन्छ नि, मैले चाहिँ कसरी मेन्टेन गर्छु भन्दा पहिला सुरुमा सुन्ने है। आजभोलि त अब युट्युबको जमाना छ होइन, मोबाइलहरूमा पनि MP3हरूमा पनि डिभाइसहरू हुन्छ गीतहरू सुन्नलाई। पहिला आफूले सुन्ने अनि आफ्नो भोइसलाई त्यस्तैमा इन्करेज गर्ने होइन, जस्तो हुन्छ जस्तो गाना छ त्यस्तैमा ढाल्ने प्रयास गर्ने। त्यसो गर्यो भने हुन्छ। एउटै मात्रै बेस राखिराख्यो भने पनि अर्को फेरि अर्को अर्को काम गर्न उसले सक्दैन। त्यसैले हो मलाई गाह्रो हुन्न।
तपाईँले अब दोहोरीमा गाइरहँदा अब त्यहाँ आउने पाहुनाहरूको माग चाहिँ तपाईँलाई दोहोरी गाउन, आधुनिक गाउन अथवा हिन्दी गाउनमा बढी लगाउनुहुन्छ?
मलाई प्राय दुईवटा उसमा हो, म आधुनिक र हिन्दी चाहिँ मैले त्यहाँनिर आउने गेस्टहरूले गाइदियोस् भन्ने जस्तो ठान्नुहुन्छ खास। अनि दोहोरी भनेको चाहिँ यो पोखरामा के हुँदो रहेछ भने अब अलिकति I contact भन्ने खालको एउटा हुने रहेछ। अब म त स्वभावले ब्लाइन्ड होइन, अब शब्दहरू जति नै राम्रो भने पनि, टुक्का जति नै राम्रो निकाले पनि उनीहरूसँग नजरसँग नजर मिलाएर गाउन सक्ने क्षमता त मसँग छैन। त्यो भएको भएर उहाँहरूले चाहिँ मलाई प्रायः जस्तो आधुनिक गीतहरू र हिन्दी गीतहरूमा फोकस गर्नुहुन्छ।
तपाईँ ब्लाइन्ड हुँदाहुँदै लोकगीत सङ्गीत अथवा अन्य गीत सङ्गीतमा लाग्दा अब हुन्छ धेरै आफ्ना क्षणहरू हुन्छन्, तिता मिठादेखि लिएर धेरै अप्ठ्यारा बाधाहरू परिरहँदा दोहोरीमा एकतिर छ अनि आफ्नो कार्य अर्को छ, गर्दाखेरि तपाईँलाई कतिको सहज भयो होला?
मलाई खासै सहज त भएन, मलाई धेरै नै गाह्रो थियो पहिला पहिलाको सिचुएसनमा, किनकि मलाई अझै पनि सम्झना छ, तपाईँले कुरा निकाल्दाखेरि प्रसङ्गमा प्रसङ्ग यहाँ आइहाल्यो। मलाई अझै पनि याद छ त्यो घटना। त्यो चाहिँ मेरो जिन्दगीको सबैभन्दा बिर्सिन नसक्ने कुरा भन्नुपर्छ। म जब सुरु सुरुमा यो दोहोरी साँझ भनेर म काठमाडौँमा, म पहिला काठमाडौँ थिएँ, यो पोखराभन्दा अगाडि त्यो काठमाडौँमा गएको थिएँ। त्यतिखेरको टाइममा म धेरैवटा ठाउँमा काम भनेर गएँ, सबै ठाउँमा ल राम्रो छ, ठिकै छ, तिमीलाई भोलि फोन आनौला भन्ने खालको कुराहरू गरिदिनु भयो उहाँहरूले।
मलाई कति धेरै गाह्रो थियो, न त्यहाँ मेरो बस्ने ठाउँ थियो होइन, न त्यहाँ मेरो खाने नै राम्रोसँगले व्यवस्था थियो। म चाहिँ घरबाट केही गर्छु भनेर वास्तवमा आफ्नो सङ्घर्ष आफैले गर्छु भनेर म हिँडेको मान्छे थिएँ। अनि त्यसपछि मलाई त्यो टाइममा चाहिँ एकदमै धेरै गाह्रो भयो। अनि म जम्मा 10वटा जति दोहोरी घुम्दा घुम्दा गरिसकेपछि एउटा दोहोरी साथीले ल बल्ल तिमी भोलिबाट काममा आऊ भनेर भन्नुभएको थियो। त्यो चाहिँ मेरो लाइफको एकदमै बिर्सिन नसक्ने, त्यसलाई के भन्छ भने एक्सिडेन्ट भन्नुपर्छ।
तपाईँ अब नेपालमा आउनुभयो, खास नेपालमा कति सालमा आएर गीत गाउन सुरु गर्नुभयो?
म नेपालमा आएको चाहिँ म 6 इयरको हुँदाखेरि हो खास। म 6 वर्षको हुँदाखेरि नेपाल आएँ। पहिला इन्डियामा मैले 2 क्लाससम्म पढेको थिएँ त्यहीँको स्कुलमा। अनि नेपाल आइसकेपछि म यहाँ काठमाडौँको यो सञ्जीवनीमा पढेँ। अनि त्यसपछि त्यहाँ पनि अलिकति यस्तो उस्तो भएर अनि म एकैचोटि ल्याबमा पनि गएँ, त्यहाँ 2 वर्ष पढेँ। मेरो 10 क्लास सिद्धिने बेलासम्म मेरो 3वटा स्कुलमा मैले जोइन गरेँ।
त्यत्रो स्कुल चेन्ज गर्दा पनि तपाईँको पढाइ सँगसँगै लिएर तपाईँले गायन पेसालाई अगाडि लैरहँदा अब तपाईँको अब पढाइलाई त्यस्तो कुनै असर पर्यो?
पढाइलाई त खासै असर त परेन। पढाइमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि म इक्जाम आउनुभन्दा एक दिन अगाडि मात्रै पढ्थेँ, सबै बुकहरू हेर्थेँ। अनि तैपनि मार्क्स चाहिँ मेरो एकदमै राम्रो आउँथ्यो। जे होस् मलाई लकले फेभर गरेको भन्नुपर्छ। मैले सबै चिजलाई एकैचोटि अगाडि लिएर जान सक्नु नै मेरो लागि सबैभन्दा ठुलो कुरा थियो र मैले सकेँ। म अहिलेसम्म यहाँ छु।
हुन्छ, अब फेरि हामी अर्को गीत सुन्छौँ तपाईँको आवाजमा। कुन गीत सुनाउनुहुन्छ?
म चाहिँ अब चाहिँ यो उहाँको नाम त एक्ज्याक्ट मलाई थाहा भएन, लोकगीत गाउने गायिका हुनुहुन्छ उहाँ। उहाँको गीत थोरै गुनगुनाउन चाहन्छु। यो एकल भाका हो। झऱ्यो बरै मायाको फुलैलाई हो, दियौ धोका दियौ नि दोष मैलाई, गाउँको हल्ला पत्याएर गयो हो, तिमी बिना बाँच्दिन भन्दा नि मेरो माया लत्याएर गयो। अहिलेलाई यतिमै राखौँ।
यतिमै राखौँ। तपाईँलाई आफूलाई परेर गाउनुभयो कि जस्तो लाग्यो हो?
होइन होइन, त्यस्तो केही होइन। सर्वप्रथम अहिले यो रेडियो तथा यो अनलाइन टिभी सुनेर बसिराख्नु भएको सम्पूर्ण श्रोता तथा दर्शकलाई भन्न चाहन्छु, म अहिले 25 इयर्सको भएँ। नढाँटेर झुटो नबोली भन्नुपर्दा म अहिलेसम्म एकदमै सिङ्गल पर्सन भन्नुपर्छ।
सिङ्गल पर्सन, अब गीत सङ्गीतमा स्ट्रगल गर्दै अगाडि बढेको मान्छे है।
हजुर। हजुर।
अब यत्रो गीत सङ्गीतमा यस्तै गाउँदाखेरि अब तपाईँकोमा त्यो क्षमता छ कि तपाईँमा सबै खालको गीत गाउनु क्षमता? हुन त यो लोकगीतको कार्यक्रम हो, तर पनि तपाईँको आवाजमा एउटा आधुनिक गीत सुन्न मन लाग्यो, सुन्न सकिन्छ?
सुन्न सकिन्छ, किन नसक्ने हो र। मेरो बेस हो त्यो भनेको। र म आज चाहिँ हाम्रो म एकदमै प्रिय मान्छु, उहाँसँग भेट हुँदाखेरि पनि मेरो राम्रो कुराकानी हुन्छ। मेरो एकदमै नजिकको आत्मीय दाइ स्वरूप राज आचार्य, उहाँले गाउनुभएको एउटा थोरै गीत म गाउन चाहन्छु। नबुझेको होइन तिमीलाई, नचिनेको होइन, नबुझेको होइन तिमीलाई, नचिनेको होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन, तिम्रो घरै भत्काउने मेरो नियत होइन, तिम्रो घरै भत्काउने मेरो नियत होइन, फेरि पनि तिमीलाई भुल्ने ओखती नै छैन, फेरि पनि तिमीलाई भुल्ने ओखती नै छैन। धन्यवाद।
हामी लोकगीतको कार्यक्रममा पनि आधुनिक पनि सुन्यौँ, उहाँको आवाजमा आधुनिक गीत पनि एकदम राम्रो गाउनुभयो। म त यो भन्न चाहन्छु, उहाँमा सबै खालको गीत गाउने कला छ, गला छ। अनि लोकगीत, आधुनिक गीत गरी हिन्दी सबै गाउनुभयो, हामीले सुन्यौँ। आधुनिक र लोकगीत हामीले सुनिसक्यौँ, उहाँले हिन्दी पनि गाउनुहुन्छ, त्यस्तै गरी क्यारिकेचर पनि गर्नुहुन्छ। मैले सुनेको थिएँ, मैले भोगेको त छैन उहाँको आवाजमा क्यारिकेचर चाहिँ अहिलेसम्म मैले सुन्न पाएको चाहिँ छैन, तर क्यारिकेचर पनि गर्नुहुन्छ उहाँले। हामी चाहिँ गीत सङ्गीतको बारेमै चर्चा अनि परिचर्चा गरिरहँदा उहाँले गीत सङ्गीतमा खास किन लाग्न मन लाग्यो?
गीत सङ्गीत भनेको संसारमा रहने सबैजनालाई, मतलब सबै प्राणीलाई मनपर्ने र छुने एउटा पाटो हो। त्यो भएको भएर सबैजनालाई छुँदा म एक्लै अछुतो रहन सकिनँ, त्यसैले मैले यो सेक्टरलाई आफ्नो बेस बनाएर अगाडि बढिरहेछु।
भनिन्छ अब गीत सङ्गीतमा लागेर त खास पैसा छैन भनिन्छ है। अब तपाईँ त्यो हुँदाहुँदै पनि अब तपाईँ गीत सङ्गीतमा लाग्न चाहनुमा एउटा त्यस्तो केही त ऊ होला।
म मेरो बाबालाई सम्झिन चाहन्छु अझै पनि। उहाँ चाहनुहुन्थ्यो म एक दिन कुनै ठुलो सिङ्गर बनेर उहाँको छोरीको नामले संसारभरि चिनिम, तर दुर्भाग्य भन्नुपर्छ उहाँ त अहिले हुनुहुन्न। मेरो बाबाको सपनालाई मैले कतिसम्म पुरा गर्न सक्छु या सक्दिनँ त्यो त मलाई थाहा भएन, तर पनि मलाई जहाँसम्म लाग्छ यो फिल्डमा लागेर मैले आफ्नो केही न केही नाम कमाएँ भने अथवा म चर्चित बनेँ भने मेरो बाबाको आत्मालाई शान्ति मिल्छ जस्तो लाग्छ मलाई।
अब हामी थोरै दोहोरीतिर जान्छौँ। दोहोरीतिर काम गरिरहँदा अब मैले यो कुरा पहिला नै उठाएको थिएँ, अब फेरि पनि उठाउनै चाहेँ। तपाईँहरूले अब दोहोरीमा काम गरेर पारिश्रमिक नपाउँदा भनौँ अथवा पारिश्रमिक यति दिन्छु भनेर दिन्छन्, खास अब तपाईँले दोहोरीमा चाहिँ खास कति जति दिन्छु भनेका छन्?
मलाई त्यस्तो स्यालेरीको कुरा त यहाँनिर त्यति फ्ल्याक्स नगरौँ जस्तो लाग्छ मलाई होइन।
हजुर।
जे होस् मलाई अब दिने भनेको पैसा चाहिँ खासमा 8,000 हो। 8,000ले अहिलेको जमानामा त्यही पनि यो पोखराको सहरमा के नै पो आउँछ र होइन।
हजुर हजुर।
त्यही पनि पैसा नलिएर काम गर्नुभन्दा आफ्नो मेहनतको कमाइ खान्छु भन्ने हिसाबले त्यति पैसा मलाई दिन्छु भन्नुभएको छ। तर पनि त्यो कस्तो हुन्छ भने कतिपय स्थितिमा अब हुन्छ नि आफूलाई चाहिएको बेलामा उहाँहरूबाट पैसा नपाउने, फेरि पोखरा जस्तो ठाउँ हो, सामान पनि सबै किनेर खानुपर्छ।
हजुर
मेन भन्नुपर्दा अब रेन्टमा बस्ने मान्छे हामी होइन, अब हामीले पो साहुको मर्म बुझ्छौँ होइन, हामीलाई जसले काम दिनुहुन्छ उहाँ प्रोप्राइटरहरूको मर्म हामीले बुझ्न सक्छौँ, तर घरबेटी भन्ने कुरा भनेको त उहाँहरूले त हाम्रो कुरा बुझ्ने कुरा आएन।
हजुर। हजुर।
उहाँहरूलाई त जसरी पनि पैसा चाहिएको छ, हामीलाई बास। कुनै कुनै बेलामा चाहिँ गाह्रो हुन्छ, त्यस्तो खासै अहिलेसम्मको स्थितिमा आइपुग्दा, यो टाइमसम्म आइपुग्दा त्यति अप्ठ्यारो त मलाई छ जस्तो लाग्दैन।
तपाईँ पोखराको अहिले कुन दोहोरीमा हुनुहुन्छ?
म चाहिँ अहिले यहीँ पृथ्वी चोकमा रहेको सुनगाभा दोहोरी साँझमा छु।
हजुर। अनि तपाईँको बसाइ?
मेरो बसाइ पोखरा बगर।
बगरको मान्छे पृथ्वी चोकसम्म आउँदाखेरि तपाईँलाई कुनै गाह्रो अप्ठ्यारो अनि त्यो दोहोरीमा आएर त्यो आफूले पारिश्रमिक मेहनत गरेको पैसाहरू नपाउँदाखेरि केही अनुभव?
गाह्रो साह्रो भन्ने कुरा त खासै हुँदैन। मैले अघि नै पनि भनिहालेँ, उहाँलाई पनि म मेरो एउटा अगाडि बढ्न सिकाउने मध्येको एकजना म लिन्छु। उहाँ मेरो प्रेरणा हुनुहुन्छ। स्टुडियो मार्फत, यो अनलाइन टिभी मार्फत उहाँलाई सम्झिन्छु। मेरो प्यारो दाइ दिवस दाइ, उहाँको सहायताबाट म आउने जाने गर्छु। मलाई त्यति धेरै गाह्रो त हुँदैन, तर पनि कुनै कुनै बेलामा भने अब गाह्रो साह्रो भनेको त मान्छेको लाइफ हो, परि नै हाल्छ होइन, त्यस्तै छ।
हजुर। अब भने हामी कार्यक्रमको पनि अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। फेरि पनि एउटा कुनै गीत सुन्छौँ तपाईँको आवाजमा।
यतिखेर चाहिँ भने प्रोग्रामको अन्तिम अन्तिम घडीमा आइपुग्दा चाहिँ गीतभन्दा पनि सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको एफएम प्लस, माफ गर्नुहोला, रेडियो प्लस यो टेलिभिजनको होल युनिटलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँहरूले जानी नजानी आफ्नो मनको कुरा राख्न दिनुभएकोमा र कार्यक्रमको अन्त्यमा गीतभन्दा पनि तपाईँले अघि नै जोडिहाल्नुभयो, हेर्ने र सुन्ने सबैजनालाई, दर्शक श्रोताहरूलाई पनि लाग्न सक्ला क्यारिकेचर भनेर क्यारिकेचर गरेन, सुनाउनु भएन उहाँहरूले भने जस्तो लाग्न सक्छ। त्यसैले म यहाँ एउटा सानो, हुन त म त्यति धेरै पर्फेक्ट त होइन, तैपनि एउटा सानो क्यारिकेचर केही सुनाउन चाहन्छु, गर्न चाहन्छु। यो क्यारिकेचर चाहिँ भद्रगोल, चर्चित नेपाली हास्य टेली श्रृङ्खला भद्रगोलको काउली बुढी, जसलाई हामी काउली बुढी भनेर चिन्छौँ, उहाँको वास्तविक नाम सन्ध्या, उहाँको त्यो काउली बुढीको क्यारेक्टरको थोरै क्यारिकेचर जानी नजानी यहाँ म प्रस्तुत गर्न चाहन्छु।
हुन्छ, सुरु गर्नुहोस्।
आज त यो रेडियोमा आएर धेरै नै खुसी लागेको छ। रेडियोमा कार्यक्रम चलाउने दाइलाई धन्यवाद दिन चाहन्छु। यति नै दाइ।
यति नै भन्नुभयो। अब हामी चाहिँ निकै अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्तताको बावजुद आफ्नो समय यहाँ आएर दिनुभयो, खर्चिनुभयो, धेरै धेरै धन्यवाद। त्यस्तै गरी मलाई क्यामेरामा रहेर साथ दिनुहुने विवशप्रति पनि आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी बहिनीलाई यहाँसम्म ल्याइदिन सहयोग गर्नुहुने साथी भनौँ दाइ भनौँ दिवसलाई पनि धेरै धेरै धन्यवाद। र यति बेरसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण साथीहरूप्रति पनि आभार प्रकट गर्दै अहिले भने म कार्यक्रमबाट पनि ओझेल पर्छु। नेपाल प्लस हेर्दै अनि सुन्दै गर्नुहोस् देशदेखि परदेशसम्म।